नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाटै चुनौती आएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले व्यवस्थामाथि हरेक दिन आक्रमण गर्दै आएको आरोप लगाएका हुन्। पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काममा लागेको जिकिर पनि गरेका छन्। प्रधानमन्त्री ओली एवं नेकपा एमाले अध्यक्ष शान्ति सम्झौताको विपक्षमा रहनुभएका व्यक्ति भएकोले सोच वर्तमान व्यवस्था जोगाउनेतिर नरहेको आरोप लगाएका हुन्। प्रधानमन्त्री ओलीले कुनै पनि बेला शक्ति केन्द्रको उक्सावटमा आएर व्यवस्थामाथि प्रहार गर्न सक्ने आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद पूर्व तयारी, पूर्व सूचना र दिगो पर्वतीय विकासमा नेपाल र चीनले तत्काल संयुक्त प्रयासबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वले बढ्दो जलवायु सङ्कटको सामना गरिरहेको बेला नेपालले हिमालय पारिस्थितिक प्रणालीहरूको रक्षा गर्न चीनसँगको सम्बन्धलाई अझ बलियो बनाउँदै जानुपर्ने जरुरी रहेको बताएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले देशमा भ्रष्टाचारले सीमा नाघेको बताएका छन्। शनिबार काठमाडौँमा जनता समाजवादी पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले भ्रष्टाचार उन्मूलन गर्न जरुरी रहेको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै भ्रष्टाचारीको आँखै हेर्दिन भन्ने गरे पनि त्यस अनुसार काम अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। भ्रष्टाचार बढ्नुको मुख्य कारण प्रत्यक्ष निर्वाचन प्रणाली रहेको बताएका छन्। अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइनको काम सुरु भएको छ। चितवनको राप्ती 1 लोथरमा आज कार्यालय उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल आयल निगमका उपनिर्देशक एवं आयोजना प्रमुख प्रदीप कुमार यादवले आजबाट परियोजना अगाडि बढेको र यसले अम्लेखगञ्जदेखि लोथरसम्म पाइपलाइन बिछ्याउने क्रममा जनतासँगै जोडिएको विषय भएको बताएका छन्। अहिले मोतीहारी अम्लेखगञ्ज पाइपलाइन रहेको बताएका छन्। उक्त परियोजनाको पाइपलाइन बिछ्याउने काम 15 दिनभित्रै सम्पन्न गरेको बताएका छन्। चिसो अनि स्वच्छ हावापानी र हिम श्रृङ्खलाको अनुपम दृश्यले प्रख्यात दामन पालुङ क्षेत्रको पर्यटन फेरि तङ्ग्रिँदै गएको छ। हेटौडा काठमाडौँ जोड्ने प्रमुख राजमार्गको छेउमा पर्ने यो क्षेत्र कुनै समय पर्यटकको घुइँचोले थेगिसक्नुहुन्थ्यो, तर पछिल्लो केही वर्ष यता कोरोनाको महामारी र वैकल्पिक सडक मार्गको प्रयोग र अन्य विविध कारणले गर्दा पर्यटन आगमनमा कमी आएको थियो। पछिल्लो समय भने दामन पालुङ क्षेत्र पुनः पर्यटकको रोजाइमा पर्न थालेको छ। विशेष गरी गर्मी महिनामा यहाँको चिसो मौसम र प्राकृतिक सौन्दर्यले पर्यटकलाई आकर्षित गरिरहेको छ।